यहाँलाई नेप्लिज टिभीमा।
हजुर नमस्ते।
के छ हालखबर, कता आजकल केमा व्यस्त हुनुहुन्छ त?
म अचेल यही मेरो सानो व्यवसाय भनौँ अब फुटसलमा व्यस्त छु अहिले चाहिँ।
तपाईँ फुटबल चाहिँ कसरी किन टाढिनु हो फुटबलबाट? कि केही कारण थियो कि के हो खास?
त्यस्तो साह्रो कारण त थिएन होइन, 5 वर्षको जुन ग्याप भयो नि त्यही कारणले गर्दा चाहिँ म फुटबल अलिकति टाढा भयो भनौँ। त्यो गर्दा चाहिँ अब फुटबल गेम नहुने जस्तो भयो होइन, त्यसपछि चाहिँ म बाहिर चाहिँ गएँ भनौँ। अब
5 वर्ष ग्याप भनेको लिग नहुँदा,
हजुर 5 वर्ष खेल्दा लिग चाहिँ नहुँदा चाहिँ।
त्यो लिगभन्दा अगाडि तपाईँले कुन कुन क्लबबाट खेल्नु भएको थियो खास?
म एनआरटी अनि हिमाञ्चलबाट चाहिँ खेलेँ।
त्यो बेलाको 5 वर्ष नहुँदाखेरि चाहिँ आखिर के कारण चाहिँ कोरिया जानुपर्ने मेन्टालिटी चाहिँ कसरी आयो?
अब 5 वर्षको ग्याप भयो, त्यो ग्याप भएपछि अब धेरै कुराहरू हुन्छ नि त, घर फ्यामिलीहरू कुराहरू हुन्छ होइन, सबै थोक बाहिरको कुराहरू हुन्छ। त्यो कारणले नि अब ल जानुपर्छ है भन्ने जस्तो आयो होइन। अब त्यत्रो ग्यापमा चाहिँ के गरेर बस्नु अब हामी प्लेयरहरू जस्तो होइन, अब फेरि काठमाडौँ जस्तो गएर ठाउँमा गएर बस्नुपर्छ। हामी यहाँको अब होइन मिडियम क्लासको फ्यामिली हामीलाई धेरै नै गाह्रो हुन्छ कि, त्यही कारणले गर्दा चाहिँ अब बाहिर ठ्याक्क चाहिँ अपर्च्युनिटी चाहिँ प्रस्ताव भनौँ न त्यस्तै पाएँ होइन। तर पछि म त्यही अनुसारले चाहिँ गएको।
भनेको परिवारले नै दबाब दिएर कि आफ्नो सेल्फ डिसिजन थियो?
परिवारबाट पनि भनौँ आफ्नो सेल्फ पनि भनौँ। अब त्यो गरिसकेपछि अब 5-5 वर्षको ग्यापमा चाहिँ होइन त्यो लिग पनि भएन होइन, लिग नहुने बित्तिकै आफूलाई पनि गाह्रो हुन्छ नि त, घर परिवारलाई पनि गाह्रो हुन्छ। अब त्यही अनुसारले पनि अब
तपाईँले फुटबल खेल्दाखेरि फुटबलबाट कमाएर चाहिँ जीविकोपार्जन अथवा चल्थ्यो जिन्दगी?
जीविकोपार्जन भन्दा पनि आफ्नो पकेट मनी जतिमा हुन्थ्यो पहिला चाहिँ होइन, त्यो जीविकोपार्जनै त हुन्थेन। आफ्नो घरमा चाहिँ जे होस् माग्न पर्दैन भनौँ न, अब आफ्नो खोल्टीमा अलिक पकेट मनीहरू त्यही हो।
अलिक विदेश जाने डिसिजन चाहिँ को विकल्पहरू थियो कि के थियो खास? विकल्प सोच्नुभयो कि भएन त्यो बेला?
विदेश जाने अरू चाहिँ थिएन, अब विदेश जानु बाहेक त अरू विकल्पै थिएन भन्दा अब के गर्नु, अब अरू कामै थिएन नि है। अब विदेश जाने हो भने त अब एउटा अपर्च्युनिटी जस्तो नि भयो मलाई, अब कोरियाकोबाट सानो उस गर्दा नाम निस्क्यो है, त्यही अनुसारले पनि अब होइन त जानुपर्छ है भन्ने जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ
अनि कोरिया गएर काम गर्दाखेरि चाहिँ फुटबल कतिको मिस भयो त त्यसो भए?
फुटबल कोरिया गएर चाहिँ धेरै मिस भयो यो 5 वर्षसम्म मलाई। त्यही कोरियाको धेरै मिस भएर नै मैले यहाँ आएर चाहिँ होइन केही गर्नुपर्छ है, फुटबलको लागि केही योगदान गर्नुपर्छ है भन्ने हिसाबले नै मैले एउटा यो फुटसल होइन सानो सबै दाजुभाइ मिलेर चाहिँ यो केही गर्नुपर्छ। अब विदेश भन्ने कुरा पनि त्यस्तै हो होइन, अब विदेश गएर नि काम गर्नुपर्छ, यहाँ पनि केही काम गरौँ या यही फिल्डमा लागेको होइन, सानोदेखि फिल्डमा लाग्यो, यही फिल्डमा लागेपछि यहीबाट केही गरौँ भन्ने हिसाबले चाहिँ मैले यो हिसाबले चाहिँ गरेको।
कति बस्नुभयो तपाईँ कोरिया?
म 5 वर्ष जस्तो भयो।
भनेको आम्दानी चाहिँ राम्रै भएको थियो कि?
आम्दानी ठिकै ठिकै भनौँ, आम सन्तोषजनक भनौँ यहाँ त।
अनि आएर फेरि त्यो कोरिया बस्दाखेरि चाहिँ त्यहाँपछि जब लिग सुरु भयो, फुटबल सुरु भयो भनौँ, लिग घरेलु लिग सुरु भएपछि म फर्केर जाउँ खेल्छु भन्ने धारणा आयो कि आएन?
हजुर हजुर हजुर। त्यस्तो चाहिँ अलि आएन। अब हामी त्यो त ग्याप भइसकेपछि होइन, अब हामीभन्दा जुनियर प्लेयर धेरै राम्रो राम्रो प्लेयर निस्किन्छ नि त, त्यसमा चाहिँ अलिकति आएन, एकदम आफूलाई नै अलिकति गाह्रो गाह्रो हुन्छ जस्तो लाग्यो होइन। 5-5 वर्ष ग्याप भनेको धेरै ग्याप हो नि, 5 वर्ष ग्याप त, सो त्यस्तो केही भएन।
भनेको मेन्टल्ली नै म फुटबल छोडेँ भनेर जानुभएको।
हजुर पुरा छोड्यो नि त, फुटबल छोड्यो भन्दा होइन, फुटबलमा अब केही आएर केही गर्छु भन्ने चाहिँ थियो होइन, त्यही अनुसारले चाहिँ त्यही अनुसार मेन्टेन गराएको थियो। अब म गएर चाहिँ केही गर्नुपर्छ है भन्ने चाहिँ थियो।
अनि कोरिया बस्दा चाहिँ कतिको कठिन भएको थियो त्योभन्दा फ्यामिलीबाट टाढा?
कोरिया बसेको होइन, अब यस्तो हो, अब आफ्नो देश बस्नु र अब गएर अर्को देशमा गएर बस्नु त धेरै कठिन हुँदो रहेछ होइन। त्यही अनुसारको होइन सबै कुरा कामहरूदेखि लिएर होइन सबै हुन्छ नि त। अब भाषा समस्या हुने धेरै समस्याहरू हुन्थ्यो।
अनि नेपाल फर्केर चाहिँ फुटसलमै चाहिँ किन लगानी गर्नुभएको त खास?
अनि मेरो चाहिँ फेसनै पहिल्यैदेखि के थियो भने म सानोदेखि नै फुटबलमा लगाव भएको कारणले मैले जानेकै यही त होइन, यही त यसैबाट अब मलाई एकदम सन्तुष्ट हुने होइन, यसैबाट मैले केही गर्छु भने यहाँबाट अब मैले एकाडेमी सञ्चालन गर्नलाई नि के प्रोसेसहरू गरिरहेको छु होइन। पछि मलाई यसबाट एकदम मजा लाग्छ कि, आनन्द लाग्छ कि यत्रो वर्ष खेलेँ होइन, गएँ यता गरेँ, दुःख भन्ने के हो भने थाहा पनि भयो है। अब विदेश गएर नि अब त्यस्तै रहेछ भने मैले भाइहरूलाई पनि सल्लाह गरेर जस हामी चाहिँ भाइहरूसँग मिलेर कोर्डिनेसन गरेर मैले यो चाहिँ गरेको चाहिँ।
अनि फुटसल यो खोलेपछि चाहिँ आफू फुटबलमा ब्याक भएको जस्तो फिल भएको हो कि?
आफू त्यस्तो ब्याकै त नभनौँ, अलिक त्यस्तो ब्याकै त भन्न मिलेन होइन। आफूसँग फुटबल खोलिसकेपछि जस यहाँ चाहिँ खुसी लाग्छ कि आफूलाई भित्रदेखि खुसी लाग्छ कि यो फुटसल खोलेपछि होइन केही नगरे पनि अब यहीमा लगाव भयो नि त, सानोदेखि यसमै भयो होइन। त्यसपछि नि
त्यस्तै नेपालमा चाहिँ के छ भने जब प्लेयरहरू सक्रिय हुन्छ होइन, त्यो बेला चाहिँ सबैले चासो दिन्छन्, वास्ता गर्छन् होइन। जब फुटबल त्यो खेलबाट अलिकति टाढा हुन्छ बेवास्ता गर्ने चाहिँ एकदम चलन छ, त्यो तपाईँले पनि भोग्नुभयो?
त्यो चाहिँ हो, त्यो कन्फर्मै हो नि, त्यो त हुन्छ नि। अब खेल्दा चाहिँ सबैले ताली होइन, ताली बजाउँछ नि, जब उस भइसकेपछि कसले कसलाई सोध्ने त नि। अब त्यो त हाम्रो अब त्यही त हो नि, अब फिट हुँदैसम्म सबैले वाह वाह भन्ने हो होइन। फिट नभएपछि अब अझै कति धेरै प्लेयरहरू छन्, त्यस्ता प्लेयरहरू त छन् नि, अब इन्जर्ड भएपछि गायब हुने प्लेयरहरू धेरै छन् होइन। हाम्रो अब निराजन मल्ल भाइ भयो होइन, ऊ खेल्नुन्जेलसम्म कस्तो राम्रो थियो होइन, कति हाइलाइट थियो। अहिले कसैको केही छैन नि त बिचरा, ऊ कहाँ छ के छ कसो छ होइन, त्यो एकदम दुःख लाग्छ कि यस्तो चाहिँ हामी।
तपाईँ पनि चोटले इन्जुरी पनि भएको थियो होइन?
हजुर, म एकचोटि इन्जुरी पनि भयो होइन, त्यसपछि नि अलि धेरै गाह्रो भयो। अब त्यो अनुसारले नि म विदेश जानुपर्छ, अब केही गर्नुपर्छ होइन, आएर पछि फेरि केही फुटबलमै केही लाग्नुपर्छ भन्ने सोच आएको थियो, सानोदेखि सोच आएको, त्यही अनुसारले नि मैले यो बिजनेस अप्नाएको भनौँ न। अब
अनि इन्जुरीबाट रिकभर हुन चाहिँ कतिको सहज भएको थियो कि अब त्यो इन्जुरी हुँदा हुँदै अब म करियर सक्यो भनेर सोचेर चाहिँ?
अनि इन्जुरी भएको थियो होइन, इन्जुरी हुँदा नि अब गाह्रो त धेरै गाह्रो हुन्छ नि। पहिला अलि जस्तो पुरा एमआरआई गर्ने यताउता गर्ने केही थिएन नि त पहिला त, अब कहाँ हुने, अब गयो भयो होइन, इन्जुरी भयो नि सकियो नि, अब अरूको अरू उसै थिएन नि। अब पहिला यहाँ अलि जस्तो एमआरआई गर्ने यो गर्ने होइन, केही कुरै थिएन।
त्यो बेला चाहिँ एन्फाले कतिको हेरेको थियो प्लेयरहरूलाई अथवा क्लबहरूले कतिको हेरेको थियो?
त्यो बेला एन्फाले भन्दा नि क्लबले ठिकै हेरिरहेको थियो भनौँ। अब आफू बेस ल्याउनुसम्म पढ्नेलाई त राम्रो हेरेर राख्छ जसले पनि। अब त्योभन्दा ल्याउनुबाट अब त्यो भयो भने त अलिकति क्लबले पनि त्यही त हो नि, सबले हेर्ने नै त्यही नै, हेर्ने नजर त्यही त हो नि सबैको। अब खेलुन्जेलसम्म हो होइन, खेलेर भ्याएपछि त अनि कसले कसलाई हेर्ने त नि, अब क्लबले हेर्ने उसो नि हुँदैन नि त।
भनेको एक किसिमको फ्रस्ट्रेसन चाहिँ भएको रहेछ।
फ्रस्ट्रेसन हजुर होइन, गेम नहुने भनेपछि त फ्रस्ट्रेसन भइहाल्छ नि जसलाई पनि। अब प्लेयर 5-5 वर्ष होइन ग्याप हुन लाग्यो भने बित्तिकै अब गेम हुँदैन, लिग हुँदैन। हाम्रो मेन भनेकै लिग त हो नि, लिग खेलेर बाहिर खेलेर त हामीलाई कति नै हुन्छ त नि। अब एउटा इन्जर बाहिर खेलेर इन्जर भयो भने अब कसैले हेर्छ हेर्दैन हामीलाई।
अब अहिले त प्लेयरहरूले लिगबाट पनि राम्रो आम्दानी गर्न थालेका छन् होइन, काठमाडौँ बाहिर पनि टुर्नामेन्ट ब्याक टु ब्याक खेलेर पनि राम्रै हुन्छ। त्यो बेला के थियो खास इन्कम कस्तो राम्रै थियो?
हजुर, त्यो बेला ठिकै भनौँ, सन्तोषजनकै नै थियो हामीलाई। जे होस् पहिलाभन्दा अहिले धेरै भइसक्यो होइन, अहिले त धेरै भइसक्यो। पहिला हामीलाई जे होस् पकेट मनीहरू यताउता गर्नलाई खर्चहरू चाहिँ राम्रै पुगिरहेको थियो भनौँ खेलुन्जेलसम्म चाहिँ।
अब यो फुटसल खोल्नुको उद्देश्य चाहिँ खास के,
मेरो फुटसल खोल्नुको उद्देश्य मेन भनेको चाहिँ म सानोदेखि नै यहीमै लगाव भएँ, यसमै भएँ होइन। अब त्यही भएर नि मलाई चाहिँ के भयो भने चाहिँ मैले यहाँबाट नि केही गर्नुपर्छ नि त, हामी ग्राउन्डबाट नि गर्नुभन्दा फुटसलबाट एकाडेमी, सानो एकाडेमी चलाउने होइन, एकाडेमी चलाउने, त्यहाँबाट कमसेकम बच्चालाई सिकाएर होइन कम माथिसम्म नेसनल लेभलसम्म पुऱ्याउनु सकिन्छ कि भनेर अब त्यही अनुसारको नि त्यो प्लानिङ गरेरै मैले भाइहरूसँग कोर्डिनेट गरेर त्यही अनुसारै गरिरहेको।
कतिको चलेको छ अहिले फुटसल?
अहिले ठिकै छ भनौँ, भर्खर भर्खर सुरु भएको होइन, भर्खर भर्खर सुरु भएको हुँदाखेरि चाहिँ ठिकै ठिकै छ, मिडियम खालको छ। भर्खर बुझ्न बाँकी नै छ यहाँको मान्छेले होइन। स्याङ्जामा स्याङ्जीमा भने बल्ल हो, अलि बुझ्नै छ, बुझ्दैछन्
अरू व्यवसायमा पनि त लगानी गर्न सकिन्थ्यो नि, आखिर फुटसलमै चाहिँ किन तपाईँ?
होइन। म चाहिँ मेरो फिल्ड नै यही भयो नि त, गेम म 14-15 वर्ष होइन 20 वर्ष त गेम खेलेँ, यही फुटबलमै लागेँ। त्यही अनुसारको मलाई अरू नलेज चाहिँ छैन कि, मलाई फुटबलको मात्रै अलिक नलेज छ नि त। त्यही अनुसारको अब एकाडेमी सञ्चालन गर्नु अब त्यही प्लानिङ गरिरहेको छु होइन, यही नलेज नै भएर मैले गरेको, अरूकोसँग मसँग नलेजै छैन, अब के गर्नु होइन, त्यही अनुसारले नै
अब के यसैलाई कन्टिन्यू गर्ने कि अरू केही पनि योजनाहरू छ?
होइन। सकेसम्म म यसैलाई नै कन्टिन्यू गर्छु, कमसेकम एउटा एकाडेमी सानो चलाएर होइन, यहीँको हाम्रो साथीभाइहरू पनि छ होइन, ए लाइसेन्स बी लाइसेन्स गरेको, कोचको लाइसेन्स गरेको छ, तिनीहरूलाई पनि कोर्डिनेसन यहीँ गरेर केही तिनीहरूलाई पनि हुने होइन, केही आफूलाई पनि हुने होइन, बच्चाहरूलाई पनि केही हुने, त्यो अनुसारले चाहिँ मैले यहाँ प्लानिङ गरिरहेको छु।
तपाईँ चाहिँ कोचिङतिर चाहिँ ध्यान गएन?
म कोचिङतिर ध्यान गरेर भर्खर आएको, भर्खर भर्खर भएर चाहिँ यो सबै प्लानिङ गरिरहेको छु। अब म बिस्तारै कुरा गर्दैछु, अब सी लाइसेन्सको डी लाइसेन्सको कुरा गर्दैछु। अब त्यो भएपछि चाहिँ म आफैले पनि हल्का हेर्ने प्लान गरिरहेको छु।
एउटा प्लेयरहरूले चाहिँ फ्यामिलीको जिम्मेवारी पनि लिनु पर्दाखेरिको कतिको गाह्रो हुन्छ?
हामी आउट अफ भ्यालीलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ, हामी फ्यामिलीसँग टुटेर बाहिर जानुपर्छ होइन, त्यही माथि अब घरमा के हुन्छ, दुख बिमार हुन्छ होइन, हामीलाई चाहिँ साह्रै गाह्रो हुन्छ। हामी भ्याली बाहिरको चाहिँ म्याक्सिमम् गाह्रो हुन्छ हामीलाई चाहिँ, हामीलाई धेरै समस्याहरू हुन्छ होइन, घरदेखि लिएर घर यो सानो कुरा हुन्छ, यो कुरा हुन्छ होइन, अब उहाँ आफू चाहिँ वहीँ बसिरहनुपर्छ होइन, खेल्न धेरै गाह्रो हुन्छ त्यो चाहिँ।
तपाईँ विवाहित कि अविवाहित?
म चाहिँ विवाहित छैन।
बच्चा बच्ची? अनि विवाह अगाडिको जिन्दगी र विवाह पछिको जिन्दगी कति फरक हुन्छ?
विवाह अगाडि पछि धेरै फरक भन्दा पनि त्यस्तो ठिकै छ भनौँ, अब भर्खर ठिकै छ अहिले चाहिँ।
होइन, हुन्छ नि त, अब त्यो चेन्जेसहरू हुन्छ भन्छ नि।
त्यस्तो चेन्जेस चाहिँ छैन जस्तो लाग्छ मलाई, त्यस्तो चेन्जेस छैन, आफूले मेन्टेन गर्ने कुरा हो होइन, त्यस्तो चाहिँ केही छैन, त्यस्तो त नर्मलै छ भनौँ।
यो वालिङ चाहिँ एउटा फुटबलको हब जस्तो पनि भएको छ होइन? किन भन्दा वुमेन्समा होस् अथवा मेन्समा पनि यहाँको राम्रो राम्रो प्लेयरहरू उत्पादन भएको छन्।
हजुर। हजुर।
अब तर त्यसलाई अलिक सिस्टमेटिक चाहिँ नबनिसकेको हो कि के हो खास?
होइन, वालिङ पहिला एउटा हामीले चाहिँ वालिङ हाम्रो सरहरू हुन्छ होइन, एलबी जर्जन सरहरू हुन्छ, दिलीप थापा होइन दाइहरू हुन्छ, शमशेर सरहरू हुन्छ होइन। उहाँले चाहिँ सुरुमा चाहिँ हामीलाई कृष्ण थापा, कृष्ण गुरु, अहिले उहाँ नेसनल कोच पनि हुनुभयो कृष्ण, उहाँलाई ल्याएर ट्रेनिङ गराउँदा चाहिँ धेरै राम्रो भएको थियो। अहिले त्यही ट्रेनिङले नै अहिलेसम्म बच्चाहरू चाहिँ जस राम्रो भइरहेको थियो। अझै पनि छ, अझै प्लानिङहरू छ होइन, अझै वालिङमा अझै विकास गर्ने, स्याङ्जा जिल्लामा अझै गर्ने भन्ने भइरहेको छ। अब हुन्छ होला बिस्तारै अब।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.